6 गते माग्ने राजा भन्ने बेला आयो।
होइन, त्यो चाहिँ त
यस्तो के तपाईँहरू सबैले जस्तो माग्ने बुढा हेर्ने बित्तिकै माग्ने बुढा उहाँ आफैले म नराम्रो छु नराम्रो छु भन्नुहुन्छ होइन। एउटा उहाँको मेरो भाषा भने मेरो लागि त यहाँ सबैभन्दा ह्यान्डसम मान्छे हो।
होइन, म भन्दै थिएँ,
उहाँको भाषामा उहाँ नराम्रो मान्छे, नराम्रो मान्छेलाई सबैभन्दा राम्री केटी राख्दा के फरक पर्ला र?
म त्यसैमा आउँदै थिएँ।
एउटा
अनि त्यो भएपछि चाहिँ यो
सबैभन्दा राम्रो ल्याएको छ।
अनि पछाडि के क्यारेक्टर बनाउने त भन्दाखेरि अब तपाईँहरूले अब यो सेक्रेटरी त आउट भइसक्यो ट्रेलरमा, पहिले चाहिँ त क्यारेक्टर के हो भन्ने थिएन। अहिले हामी मलाई सेक्रेटरी हो सर, म तपाईँको बहिनी नभन्नु न भनेर भनिसकेपछि के बनाउने त? अब केदार सरसँग जोडी बनाउनलाई छमछम नचाउन डाँडा गाँडा पनि मिलेन होइन,
नचाउन मिल्छ, नाच्न आउँदैन।
नाचिसके।
एउटा गीतमा नाचिसक्यो।
होइन नाच्न त जबरजस्ती गर्नु पर्यो। अनि त्यो गर्न मिल्दैन भनेपछि मैले त्यो चाहिँ अब मेरो कन्भिनियन्सले भ्याएसम्म ल यसरी चाहिँ क्यारेक्टर लिएर आयो भनेदेखि अलिअलि त्यो फ्लटिङको चाहिँ आर्क छ होइन, त्यो देख्नुहुन्छ तपाईँले ट्रेलरमा। अनि त्यसरी चाहिँ त्यो सुन्दर नायिका कसरी चाहियो कथामा भन्ने कुरा चाहिँ त्यसरी जोडिहाल्यो क्या।
त्यसरी
सेक्रेटरी भएपछि उहाँले भने जस्तो सेक्रेटरी त अब पैसा भएको मान्छेले त दामी राख्छ नि त बजारमा गयो मात्रै होइन।
राम्रै राख्छ नि।
तपाईँको कुरा सुन्दाखेरि त जस्तो हाम्रो नायिकाहरूको एकदमै गुनासोको विषय चाहिँ हामीलाई ओरिएन्टेड भएर फिल्म लेखिँदैन भन्ने कुराहरू चाहिँ एकदमै सुनिन्छ। तपाईँ पनि त्यही घानमा पर्नुभयो नि त।
होइन, यो कथा हरेकको आफ्नो आफ्नो कथा हुन्छ। जस्तो मैले तपाईँले लेखेको ड्रिम्स हेर्नुभयो भने त्यो पुरै अनमोल केसीको लागि भनेर बनाएको फिल्म थियो, तर त्यो फिल्मबाट चाहिँ जो फिमेल एक्टर हुनुहुन्थ्यो उहाँलाई ज्यादा चाहिँ एडभान्टेज भएको छ, सबले काम गरे।
अब
इभन मैले उहाँकै लागि लेखेको दोस्रो फिल्म चाहिँ ए मेरो हजुर टू पनि उहाँकै पर्सपेक्टिभमा थियो। त्यो भएर मैले जस्तो 3 घुम्ती लेखाएको छु, त्यो 3 घुम्ती विशेष प्रकारको कोइराला भए
त्यो सफाले
तपाईँले ऋषिलाई भन्दा चाहिँ के हो?
पनि उहाँ सेन्टरमा हो।
होइन, जसमा ऋषि दाईले अहिले नेक्स्ट गर्दै हुनुहुन्छ नि अनुराधा, अनुराधा त
बुझ्नु भयो।
आइसक्यो नि त, कान्तिपुरमा नि
हिरोइनै हुन्छ त अनुराधा। अब सुम्निमा बन्दैछ, त्यसमा हुन्छ त्यो कथाको
होइन, मेरो उसको कुरा मैले भन्ने मेरो तपाईँले फिमेल क्यारेक्टर मैले लेखेको फिमेल क्यारेक्टरहरू हेर्नुभयो भने मैले एकदमै रेस्पेक्टफुल वेमा चाहिँ मैले प्रेजेन्ट गर्ने गरेको छु।
भनिदिन्छ।
होइन, अब वर्षाजीको पनि कुरा सुन्नु न, तपाईँले त्यो भन्नुभयो क्रिएट गरेको भनेर, उहाँले पनि त स्क्रिप्ट त हेर्नुभयो होला नि त फिल्म गर्नुभन्दा अगाडि, चित्त बुझेर गर्नुभयो होला।
अब
थोरै केही यस विषयमा केही बोलिदिउँ न।
हजुर, thank you. त्यही हो, अब सुरुमा त स्क्रिप्टै हेरिन्छ। स्क्रिप्टमा अब जुन तरिकाले प्रस्ताव आएको छ त्यही कि त त्यो कुरालाई स्वीकार्नु पऱ्यो कि अब म यसमा रेडी छु भनेर काम गर्नु पऱ्यो कि त अब गरिँदैन होइन। अब समग्रमा हेर्दाखेरि मैले पनि माग्ने राजाकै पर्सपेक्टिभबाटै हेरेँ स्क्रिप्टलाई। मैले माग्ने राजा भन्ने चलचित्रमा एउटा माग्ने राजाले क्यारी गरिरहेको चलचित्रमा स्टोरीमा अब रानी पनि हुनु पऱ्यो या रानी जस्तै हुनु पऱ्यो भन्ने किसिमले पनि जान मिल्दैन। अब त्यहाँ जे छ ठिक छ, त्यो जसरी त्यो स्टोरीलाई त्यो यो पात्रलाई जोडिएको छ माग्ने राजा भन्ने क्यारेक्टरसँग, त्यसको लागि एकदमै ठिक छ त्यो। र त्यो क्यारेक्टरमा आफूलाई पनि देखेँ मैले, उहाँहरूले राम्रैसँगै बनाउनु भएको छ त्यो चिजलाई। र एज एन सेक्रेटरीको क्यारेक्टर हो, अब त्यो ओपन भइसकेको छ। त्यसमा त्यस्तो धेरै अब थ्रु आउट त एउटा जर्नी नै माग्ने राजाको भएको भएर थ्रु आउट जर्नीभरि नभए पनि इम्प्याक्टफुल छ। माग्ने राजाको लाइफमा केही चेन्जेस आउँछ त्यो क्यारेक्टरले गर्दाखेरि र प्रभाव पारेको छ त्यो स्टोरीमा। र त्यसले गर्दाखेरि चाहिँ I think अहिलेलाई त्यो स्क्रिप्टमा हेर्ने भनेको त्यति नै थियो। मैले जति थियो त्यसमा चाहिँ म एकदम खुसी भएरै मैले काम गरेँ।
अनि काँध पनि त हो नि। माग्ने राजाको काँध।
माग्ने राजाको पनि काँध, चलचित्रभित्र चाहिँ माग्ने राजाको काँध भनौँ न।
काँध।
के हो?
के भदौ 6 गते आएको हो।
त्यो अनि अस्ति कमेडी च्याम्पियनको जुन एपिसोडमा तपाईँहरू जानुभएको थियो नि, त्यहाँ केदारजी एकदम एग्रेसिभ हुनुभयो, मलाई मन पऱ्यो क्या त्यो कुरो, कसरी त्यो सेटल डाउन गरिदिनु भयो क्या तपाईँहरूले।
हजुर,
तपाईँ एग्रेसिभ हुनुभयो त्यहाँ, हेरेँ मैले प्रोग्राम होइन, त्यही पैसाको पारिश्रमिकको कुरोमा पछि तपाईँले चाहिँ कस्तो मजाले मिलाइदिनु भयो क्या। सुटिङको लागि थियो त्यो त, हामीले दियौँ त त्यो त 61 लाख सुटिङमा त्यत्रो पैसा चाहिन्थ्यो। अब त्यो साँच्चै के के सेटलै भएको हो त्यो विषय, अब कि केही भन्न मिल्छ भने मात्रै है, नभए जरुरी छैन।
भदौ 6 गते माग्ने राजा, भदौ 6 गते माग्ने राजा।
ठिक छ, तर त्यो कार्यक्रमको तपाईँहरूको प्रस्तुति चाहिँ एकदम मलाई पर्सनली मन पऱ्यो क्या। त्यसपछि त कसैले क्वेसनै उठाउनु परेन क्या, तपाईँले अलिकति एग्रेसिभ भयो, उहाँले यति मजाले त्यसलाई छोपिदिनु भयो, तपाईँको कुरालाई सल्भ भयो होला, त्यसको लागि तपाईँलाई बधाई छ भन्न चाहन्छु क्या। तपाईँ एक प्रकारको कन्ट्रोभर्सी जस्तो
त्यही भएर त हामी दुःख सुखका साथी हौँ त।
त्यही त, त्यो चाहिँ राम्रो गर्नुभयो क्या, त्यो जरुरी थियो, किनभने फिल्म कस्तो राम्रो बनेको होला तर अर्कै कुरोले नेगेटिभिटी बढिरहेको थियो नि त।
विवाद र विविध घटनाहरूको बीच माग्ने राजा भदौ 6 गतेबाट हलमा प्रदर्शन हुँदैछ। फिल्म हेर्ने दिन नजिकिँदै गर्दा फिल्म हलसम्म पुग्नुहोला। माग्ने, बुर्सा, ऋषि लामिछाने सबैलाई माया गर्नुहोला र प्रतिक्रिया पनि जेन्युन दिन नभुल्नुहोला। साथै दिव्य दृष्टिलाई समेत लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र हामीले सुधार्नुपर्ने पक्षहरूको बारेमा पनि जानकारी दिन नभुल्नुहोला। धन्यवाद।